गर्ने ठाउँ छैन भनेर बारम्बार, एक ताल होइन दुई ताल होइन, बारम्बार यो कुरो मैले राख्ने गरेको छु।
हजुर। हजुर।
पालिकाको सबै निकायलाई यो कुरो थाहा छ।
हजुर।
अब छैन त के गर्ने त, अब छैन भन्ने।
यसबाट के असर भइरहेको छ यहाँ वातावरणमा?
वातावरणमा मात्रै नभएर विद्यार्थीको पढाइमा पनि असर परेको छ। अब तपाईँ सन्दकपुरकै कुरो गर्ने भनेदेखि सन्दकपुरभरिमा हाम्रो विद्यालय भगवती माविमा चाहिँ टिचर सङ्ख्या चाहिँ एकदम कमी छ।
हजुर। हजुर।
11जना टिचरको भरमा चाहिँ इसिडीदेखिको 11जना टिचर
11जना मात्रै स्टाफ शिक्षक हुनुहुन्छ।
हाई स्कुल हाम्रो माविमा चाहिँ 11जनाले चाहिँ हामीले 11वटा क्लास सञ्चालन गर्नु परेको छ।
हजुर।
अब हालत कस्तो होला तपाईँहरूले बुझिरहनु भएको छ। त्यसो हुँदा हुँदै पनि हामीले चाहिँ यो एसएलसी रिजल्टमा सन्तोषजनक रिजल्ट निकाल्न हामी सफल भइरहेको छौँ। स्कुल सञ्चालन गर्नु भनेर हामीलाई 25,000 दिन्छ वर्षको।
वर्षको।
अब त्यो त यो हाम्रो यो फोटोकपी पेपर किन्दै जान्छ।
फोटोकपी पेपर किन्दै जान्छ।
अब यो मसी किन्नु कहाँबाट, अरू गर्नु कहाँबाट, विद्यार्थीलाई विभिन्न किसिमको कार्यक्रममा सहभागी गराउनु पर्ने हुन्छ, लानुपर्ने हुन्छ, प्राइजको व्यवस्था गर्नुपर्ने हुन्छ। यस्तो समस्या त बहुत समस्या छ।
सन्दकपुर गाउँपालिका 5 श्री भगवती माध्यमिक विद्यालयमा अहिले हामी उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ प्रधान अध्यापक धर्मेन्द्र कुमार चौहान। स्वागत छ। सिधा हामी प्रश्नतिर लाग्छौँ। जम्मा विद्यार्थी सङ्ख्या यसपालिको कति छ?
हाम्रो 90जना छ।
90जना हुनुहुन्छ। गत वर्षको चाहिँ हिसाबमा बढेको हो कि घटेको भन्न सकिन्छ?
त्यही रेसियोमा हाम्रो, त्यही रेसियोमा अलिकति 4जना घटेको।
त्यही रेसियोमा हो, घटबढ चाहिँ हो, बढेको घटेको चाहिँ भन्न सकिन्छ।
आउटपुट बढेको।
विद्यार्थी घट्नुमा के होला जस्तो लाग्छ, कारण चाहिँ के होला जस्तो लाग्छ?
यसको विभिन्न कारणहरू छन् है। मेन कुरो चाहिँ अब हाम्रो कक्षा 10बाट पास भएर जाने विद्यार्थीहरू अथवा फेल भएर जाने विद्यार्थीहरू त्यो गइहाल्छन्।
हजुर। हजुर।
त्यो गइसकेपछि अब अरू आउने भनेको चाहिँ अब इसिडीमा हो मेन चाहिँ।
हजुर।
अब इसिडीमा विद्यार्थी पनि छैन अहिले, विद्यार्थी पनि त्यहाँ गाउँमा मान्छे नै छैन।
विद्यार्थी कम छ, के होला जस्तो लाग्छ कारण?
यो चाहिँ अब जन्मदर घटेको पनि एउटा कुरो, अर्को कुरो अलिकति मान्छेमा अलिकति एडभान्स भएर होला, अलिकति एउटा नानी पाएपछि अब बुढा मान्छेहरू विदेशतिर अनि नानी चेपेर अब होइन इन्डियातिर बोर्डिङतिर पढाउने, इङ्ग्लिस पढाउने, इङ्ग्लिस मोह पनि हो एउटा।
जन्मदर कम हुनु? हजुर। हो। आकर्षित त सामुदायिक भन्दा पनि प्राइभेट विद्यालयतिर छ नि, के होला जस्तो लाग्छ यसको कमजोरी?
हजुर। अब अहिले चाहिँ हाम्रो के लाग्छ अभिभावकजीहरूमा चाहिँ मेन कुरो चाहिँ इङ्ग्लिस मोह, इङ्ग्लिस मोहले गर्दाखेरि चाहिँ मात्रै हो, अरू केही होइन।
हजुर।
वास्तवमा इङ्ग्लिस सबै थोक हो भन्ने उहाँहरूले उ गर्नुहुन्छ, तर इङ्ग्लिस चाहिँ समथिङ केही चिज चाहिँ हो, तर सबै कुरो होइन भन्ने कुरोमा चाहिँ हामी चाहिँ विश्वास गर्छौँ।
हजुर। हजुर। हजुर।
अब यो कुरो चाहिँ अभिभावकसँग हामीले कसरी उठाउने, अभिभावक एवेरनेस प्रोग्राम सञ्चालन गरेर यो काम गऱ्यौँ भनेदेखि हुन्छ, नत्र भनेदेखि अब एक लट चाहिँ यो चाहिँ यसरी नै जान्छ। सामुदायिक विद्यालयमा अब लगानी छैन अभिभावकको, अब निजी विद्यालय चाहिँ अब लगानी छ, लगानी भइसकेपछि त्यहाँनिर अब विभिन्न कुरोको सेवा सुविधा हुन्छ।
हजुर।
अब यो सामुदायिक विद्यालयमा त्यो सबै किसिमको सेवा सुविधा हुन सक्दैन, सरकारले सकेको छैन होला जस्तो लाग्छ मलाई। त्यो भएर पनि अब सामुदायिक विद्यालयमा चाहिँ तर पढाइको हिसाबले, सिकाइको हिसाबले र टिचरको होइन तालिम प्राप्त टिचरकोदेखि लिएर सबै क्वालिफिकेसन हेर्ने भने चाहिँ अब सामुदायिक विद्यालय जस्तो चाहिँ हुँदैन, बोर्डिङमा
हजुर। सामुदायिक विद्यालय जस्तो चाहिँ बोर्डिङमा हुँदैन भन्न खोज्नु भएको।
हुँदैन। अब अभिभावकहरूको त्यही इङ्ग्लिस मोह होला, मैले अघि भने इङ्ग्लिस मोह खालि सबै थोकको इङ्ग्लिस भन्ने छ उहाँहरूलाई।
अब इङ्ग्लिस मिडियममा चाहिँ यहाँ पढाइ हुन्छ कि हुँदैन?
इङ्ग्लिस मिडियममा चाहिँ हुँदैन र सामुदायिक स्कुलमा इङ्ग्लिस मिडियमबाट पढाउँछु भनेर त्यो भन्न बेकार छ मेरो विचारमा चाहिँ।
मिडियममा चाहिँ हुँदैन, बेकार छ।
किनभनेदेखि सामुदायिक विद्यालयमा सामुदायिकको आफ्नै किसिमको नियम हुन्छ होइन, त्यसरी नै जानुपर्ने हुन्छ।
हजुर।
अब त्यो बोर्डिङ पाराले बोर्डिङमै तरिकाले चाहिँ हुन सक्दैन पनि र त्यसरी चाहिँ सम्भव हुँदैन जस्तो लाग्छ।
हजुर। अब सामुदायिक विद्यालयमै अध्यापन गराउने हाम्रो शिक्षकहरूको नानी चाहिँ कुन स्कुलमा पढिरहेका छ बुझ्दै हुनुहुन्छ तपाईँ?
हो, त्यो चाहिँ यस्तो छ। अब त्यसमा चाहिँ मेरो चाहिँ विचार के हो भनेदेखि चाहिँ पढ्न पाउने अधिकार हो, सिक्न पाउने अधिकार हो।
हजुर।
सामुदायिक विद्यालयमा पनि अभिभावकले रोजे अनुसारको विषय यदि हुन्छ भनेदेखि उसले यहीँ पढाउनुहुन्थ्यो होला। अब आइसिटी र अनेक कम्प्युटर र कुनै के भन्ने हुन्छ, सबै चाहिँ सामुदायिक विद्यालयमा त्यो सम्भव छैन। अब तपाईँ सन्दकपुरकै कुरो गर्ने भनेदेखि सन्दकपुरभरिमा हाम्रो विद्यालय भगवती माविमा चाहिँ टिचर सङ्ख्या चाहिँ एकदम कमी छ।
हजुर। हजुर। हजुर।
11जना टिचरको भरमा चाहिँ इसिडीदेखिको 11जना टिचर
11जना मात्रै स्टाफ शिक्षक हुनुहुन्छ हाई स्कुलमा, त्यतिले त अपर्याप्त छ नि।
हाई स्कुल यो अब एकदम अपर्याप्त हो।
कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ कम्ती शिक्षक?
तैपनि अब यस्तो छ, अब मै हुँ प्रशासक, मैले पनि 5वटा पिरियड पढाएर चाहिँ यहाँनिर चाहिँ कामहरू गर्नुपर्ने हुन्छ र अरू सरहरूलाई पनि 6-6वटा पिरियड दिएर चाहिँ सरहरू एकदम लगनशील भएर सरहरू चाहिँ सरहरूकै हत्याले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ, यो रिजल्ट आइरहेको छ।
हजुर। एसईको नतिजा के छ? गत वर्षको एसईको नतिजा कति प्रतिशत आयो?
हाम्रो यसपालि 41.67
6-7। जम्मा विद्यार्थी कति?
12 जनामा 5 जना पास भए।
12 जनामा 5 जना। त्यसलाई सन्तुष्ट मान्न सकिन्छ?
र होइन, सन्तुष्ट चाहिँ हामी मान्दैनौँ र पनि सन्दकपुरको परिप्रेक्ष्यमा हाम्रो यो रिजल्ट राम्रै देख्छौँ हामी, होइन? तर पनि हामी यसमा
राम्रै देख्नुहुन्छ। सन्दकपुर गाउँपालिकाभित्रको सामुदायिक विद्यालय मध्ये राम्रै देख्दै हुनुहुन्छ।
हजुर राम्रै राम्रै हजुर।
अब यसलाई कम भन्नु मिल्छ कि धेरै भन्नु मिल्छ विद्यार्थीको चाहिँ हिसाबले भन्ने हो भने?
यसलाई त त्यसो भन्नु त कमै भन्नु नि मिल्दैन, धेरै भन्नु नि मिल्दैन, तर स्कुलको अवस्थिति हेर्दा, होइन, अब टिचरको अवस्थिति हेर्दा, अब मैले अघि म तपाईँलाई भने सुलुङमा चाहिँ 28 जना दरबन्दी, होइन?
हजुर हजुर हजुर
अब अरू अरू स्कुलमा चाहिँ त्यही अनुसारको दरबन्दी छ, तर हाम्रो माविमा चाहिँ 11 जनाले चाहिँ हामीले 11वटा क्लास सञ्चालन गर्नु परेको छ।
हजुर
अब हालत कस्तो होला तपाईँहरूले बुझिरहनु भएको छ। त्यसो हुँदा हुँदै पनि हामीले चाहिँ यो एसएलसी रिजल्टमा सन्तोषजनक रिजल्ट निकाल्न हामी सफल भइरहेको छौँ। त्यति मात्रै होइन, हाम्रो यो गत वर्ष 2 वर्ष अघि यो शैक्षिक गुणस्तर परीक्षण केन्द्र काठमाडौँबाट आउनुभएका, होइन, आउनुभएका एकजना लेक्चरर प्रोफेसर आउनुभएको थियो र सन्दकपुरमा मध्येमा सबैभन्दा उत्कृष्ट स्कुलको चाहिँ भगवती मावि भएको त्यहाँनिर त्यतिखेर थियो, होइन, तथ्याङ्कले चाहिँ देखाएको छ।
हजुर हजुर हजुर
जस्तै यो विद्यालय सामुदायिक कार्य समाधान परीक्षण साधन 2081 अनुसार चाहिँ हाम्रो विद्यालय चाहिँ सन्दकपुर गाउँपालिकामा मावि मध्येमा चाहिँ फर्स्ट भएको थियो।
हजुर मावि मध्येमा फर्स्ट भएको थियो।
र यति हुँदा हुँदैन हामीले चाहिँ स्कुलको अहिलेसम्मको अवस्थालाई चाहिँ यो अवस्थामा चाहिँ पुऱ्याउन हामी सफल भइरहेको छौँ र सबै सरहरूको, सबै साथीहरूको, होइन, एकदम साथ सहयोगले यो ठाउँ पुग्नु।
अब साथ र सहयोगले गर्दाखेरि यो ठाउँमा पुग्न सफल भएको छ। अब अलिकति कुरालाई अगाडि बढाउँ। यहाँनिर नियमित चाहिँ अनुगमन हुन्छ कि हुँदैन?
मतलब कहाँ हो त यो?
यो चाहिँ स्थानीय सरकारबाट, शिक्षा शाखाबाट अनुगमनको लागि आउँदैन?
योभन्दा अघि चाहिँ हाम्रो यो भगवती माविमा चाहिँ 2-3 चोटि चाहिँ आउनुभएको थियो।
आउनुभएको थियो।
अब यसपालि चाहिँ अब सुरु हुँदैछ, आउनुहुन्छ होला।
अब विविध समस्या र जटिल समस्याहरू देखे त्यो विषयमा राख्नु भने त्यो अनुगमनमा जस्तै कम्प्युटरहरू बिग्रिरहेको छ, प्रोजेक्टरहरू बिग्रिरहेको छ।
अब यसको लागि हामीले अनुगमन आउने क्रममा अनुगमन त राख्ने गरेकै छौँ।
हजुर
अब हाम्रो नियमित बैठक हुन्छ, त्यो बैठकमा पनि सबैभन्दा पहिला भगवती माविको हेडसरले चाहिँ राख्ने यो कुरो राख्छ सबैभन्दा पहिला त्यहाँनिर नि त्यो ठाउँमा।
हजुर
र यो गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासक अधिकृत, शिक्षा अधिकृतदेखि लिएर सबैलाई चाहिँ यो के अरे वार्ड अध्यक्ष सबैलाई चाहिँ यो विषयमा चाहिँ जानकारी गराएको छौँ।
विज्ञान प्रयोगशाला त अलिक कमजोर देखियो नि यो स्कुलमा, कसरी प्रयोगात्मक कक्षा गर्दै हुनुहुन्छ?
विज्ञान प्रयोगशाला दिँदैन, सरकारले दिँदैन, अब स्कुलले व्यवस्थापन गर्नु सक्दैन, बडो अप्ठ्यारो छ यो चाहिँ।
सरकारले नै एउटा नीति बनाएको छ नि, शिक्षा ऐनले भनेको छ विद्यार्थीको थ्योरी र प्र्याक्टिकल चाहिँ अधिकार हुन्छ, बराबर हुनुपर्छ भन्ने त सरकारले भनेको छ, तर त्यो व्यवहारमा नदेखाएको भन्नु सकिन्छ?
अब यसो नि त त्यो गभर्मेन्टले त व्यवस्थापन गर्नु पऱ्यो नि त।
हजुर
अनि स्कुलले त्यो यदि छ भनेदेखि हुँदा हुँदै पनि प्रयोग भएन भने चाहिँ स्कुलको दोष हुन्छ। अब नभएको चिज त कहाँबाट प्रयोग गर्ने, बडो अप्ठ्यारो छ।
हजुर नभएको चिज भन्दै तपाईँहरू बस्नुहुन्छ कि अब केही कदमहरू चाल्नुहुन्छ?
अनि कदम चाल्नुको त यहाँ हामीले प्रदेशमा हो कि केन्द्रमा हो कि पालिकामा चाल्ने क्रम सबै चालिरहेको छौँ हामीले।
हजुर
यसै पालि मात्रै पनि हामीले एउटा यो ऊ बनाएर दिएको छौँ, हामीले प्रपोजल बनाएर चाहिँ हामीले पेसेको छौँ।
प्रस्तावना प्रपोजल पेस गर्नुभएको छ, सुन्नु भएको छ कि छैन?
अब त्यो थाहा छैन
केही बुझ्नुभएको छैन? सरकारलाई झकझगाउनु पर्छ।
झकझगाउने काम चाहिँ
कतिपय हामीले चाहिँ प्रपोजल लगाए पनि कतिपय चाहिँ फाइलहरू नहेर्ने हुनसक्छ।
हजुर, झकझगाउने क्रममा चाहिँ भगवती माविको प्रहरले जतिको अरूले चाहिँ गर्दैन होला, होला, तर म चाहिँ गरिरहेको छु।
हजुर अरूले गर्दैन, तपाईँ गरिराख्नु भएको छ। ल ठिक छ। अब हामीले सेनिटरी प्याडको व्यवस्थापन अलिकति भए तापनि त्यसलाई डिस्पोज गर्ने ठाउँ छैन भन्ने एउटा समस्या सुनिएको छ, यसबारे के भन्नुहुन्छ?
हजुर, यो सेनिटरी प्याड दिने गरेको छ हामीले, आवश्यकता अनुसार पर्याप्त मात्रामा विद्यार्थी दिँदैछौँ, तर डिस्पोज गर्ने ठाउँ छैन भनेर बारम्बार, एक ताल होइन दुई ताल होइन, बारम्बार यो कुरो मैले राख्ने गरेको छु।
हजुर पर्याप्तसँगले दिनुहुन्छ विद्यार्थीलाई? हजुर हजुर
पालिकाको सबै निकायलाई यो कुरो थाहा छ।
हजुर
अब छैन त के गर्ने त, अब छैन।
यसबाट के असर भइरहेको छ यहाँ वातावरणमा?
वातावरण मात्रै नभएर विद्यार्थीको पढाइमा पनि डिस्टर्ब भइरहेको छ, होइन?
पढाइमा पनि डिस्टर्ब भइरहेको छ,
वातावरणमा त अब जतासुकै फ्याँक्दाखेरि त्यसले अब नराम्रो कुरो गर्छ, किनभने त अब पर्छ, फैलिन्छ।
नकारात्मक असर चाहिँ फैलिन्छ। अब प्रोजेक्टर दुईवटा बिग्रेको छ, यो कहिलेबाट बिग्रेको? दुईवटा प्रोजेक्टर बिग्रेर राख्नु भनेको त यो विद्यालयको समस्या हो कि चाहिँ प्रशासनको समस्या हो कि स्थानीय सरकारले याद नगरेर उसको समस्या हो?
अब के थियो भने हामीले एउटा संस्थाले हामीलाई दिएको थियो एउटा प्रोजेक्टर, अनि अर्को प्रोजेक्टर आइसिटी प्रोग्राम अन्तर्गत हामीले किनेर ल्याएको थियौँ।
हजुर हजुर
अब दुइटै प्रोजेक्टर चाहिँ हाम्रो बिग्रियो र यो जानकारी चाहिँ मैले बारम्बार गरेँ।
हजुर
भर्खरै मात्रै एक महिना अघि मात्रै मैले प्रमुख प्रशासकीय अधिकृत आउनुभएको थियो र यस्तो यस्तो अप्ठ्यारो भएको छ, विद्यार्थीको पढाइमा डिस्टर्ब भइरहेको छ, यसको लागि चाहिँ तपाईँहरूले के गरिदिनु पऱ्यो भन्दाखेरि चाहिँ इलाममा चाहिँ त्यो ग्रिन के हो सर त्यो ग्रिन इभरग्रिनमा लगेर, इभरग्रिनमा भन्ने चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ अब त्यहाँ लगेर राखेको एक महिना भयो, हुन्छ भन्छ, किन भएन भनेर म अस्ति यता गएर सोद्धाखेरि चाहिँ सामान ल्याउनुपर्छ बाहिरबाट।
हजुर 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 हजुर।
अन्त बाहिरबाट सामान ल्याएर बनाइदिनु नि त, गाउँपालिकाले यहाँनिर लैजा भनेको छ, अर्को ठाउँ त भनिन्थ्यो होला, अर्को ठाउँ लैजा भनेकै छैन।
उनीहरूको पहलमा पनि हुन नसकेको भन्न सकिन्छ। अब त्यसो भन्दै समस्यालाई जोड्दै जोड्दै अब सबैभन्दा खेलकुदतिर पनि जाउँ।
हजुर
खेलकुद हेर्दाखेरि चाहिँ मैदानहरूमा पानी जम्ने पर्याप्त छ यहाँ खेल्नको लागि विद्यार्थीहरूको लागि?
हजुर। अब यस्तो छ, यो त पर्याप्त कहाँ भन्ने र तपाईँले देखिहाल्नुभयो, सहज पनि छैन।
सहज छ? सहज पनि छैन। पानीहरू जमिरहेछ। अब यसलाई कसरी चाहिँ समाधान गर्ने, यो विषयमा केही सोच्नु भएको छ?
अब यसपालि हामी के गर्दैछौँ भनेदेखि चाहिँ एउटा हामीले लिस्ट नै तयार गरेका छौँ। अब यो वार्डमा यो ऊ हुँदैछ, हजुर, परिषद हुँदैछ, वार्ड परिषद भोलि हुँदैछ।
हजुर हजुर हो
त्यसको लागि हामीले चाहिँ अब स्कुलको विभिन्न समस्याहरू लगेर यो तपाईँहरूको कुरा गऱ्यौँ अहिले, त्यही समस्या लिएर हामी जाँदैछौँ भोलि।
हजुर हजुर हजुर
अब गरिदिने भनेको वार्डले हो, स्थानीय सरकारले हो।
हो।
अब उसले नगर्दा त हाम्रो पहुँचबाट गर्ने त हामीले त्यहाँ पुल जस्तो खनेर अलिकति लगेकै छौँ होइन, हाम्रो तर्फबाट गर्ने त्यति हो। अब अलिकति बजेट दियो भनेदेखि हामी त्यो पनि गर्न तयार छौँ, भइरहेको छ।
विद्यालयतर्फबाट पहल भइरहेको अवस्था छ। अब ल्यापटपको कुरा गरौँ, कम्प्युटर त बिग्रियो ठिक छ, प्रोजेक्टर बिग्रियो ठिक छ, अब ल्यापटप पनि 6वटामा 3वटा चाहिँ के भएर बिग्रियो? अब त्यो कहिले बिग्रिएको हो, त्यसलाई कसरी अब समाधान गर्ने?
यसो भयो, यो 7-8 वर्ष भयो ल्याएको पनि है। अब मेसिनरी कुरो बिग्रिहाल्दो रहेछ होइन, विद्यार्थीलाई हामीले चलाउनु विद्यार्थीबाट बिग्रियो होइन।
हजुर हजुर हजुर
अनि अब बनाउनु एकचोटि पालिकाले पहल गर्यो, दुईवटा बनाएर ल्यायौँ हामीले होइन।
हजुर
बनाएर ल्यायो, त्यो राम्रोसँग त्यही हो भने इभरग्रिनमा बनाएको राम्रोसँग बनिएन।
हजुर
अब यो दुईवटा छ, अहिले तिनवटा छ, त्यो अलिअलि चल्दैछ त्यो पनि।
हजुर
अब यसको लागि पनि बारम्बार भन्दैछौँ हामीले। अब हामीले के पनि वार्डमा भन्दैछौँ भने एउटा हामीलाई राम्रो खालको ल्यापटप चाहिँ किनिदिनु पऱ्यो, किन पैसा दिनु पऱ्यो भन्दाखेरि अब त्यो के गर्छ भोलि नै अब आउला होइन।
किनिदिनु पर्यो। हजुर। यस्ता इलेक्ट्रिक कुराहरूमा केही बजेट आउँदैन? वार्षिक वर्षमा आउँदैन?
केही आउँदैन, केही नै आउँदैन।
कम्प्युटर ल्याबको लागि पनि आउँदैन
स्कुल सञ्चालन गर्नु भनेर हामीलाई 25,000 दिन्छ वर्षको।
वर्षको?
अब त्यो त यो हाम्रो यो फोटोकपी पेपर किन्दै जान्छ।
फोटोकपी पेपर किन्दै जान्छ।
अब यो मसी किन्नु कहाँबाट, अरू गर्नु कहाँबाट, विद्यार्थीलाई विभिन्न किसिमको कार्यक्रममा सहभागी गराउनु पर्ने हुन्छ, लानुपर्ने हुन्छ, प्राइजको व्यवस्था गर्नुपर्ने हुन्छ। यस्तो समस्या त बहुत समस्या छ।
अब जाँदा जाँदै हाम्रो जुन यो अन्तर्वार्ता पनि अन्त्य हुन लागेको छ, अब अझ जटिल चाहिँ मैले प्रश्न सोधेको भन्दा पनि अरू नै समस्या भए राख्न सक्नुहुनेछ।
हजुर हजुर, त्यही हो। अब दरबन्दी कमी छ, अब दरबन्दी कमी भएकोले गर्दाखेरि प्रशासकले पनि क्लासमै ध्यान दिनुपर्ने छ बढी मात्रामा, बाहिर यताउति गरेर हरेक कुरो गर्नु समस्या भइरहेको छ।
दरबन्दी कमी छ। हजुर।
अब पढाइमा एकजना अब सरहरू कुनै बिरामी हुनुहुन्छ के हुन्छ, त्यस्तो बेलामा अर्को गरेर चाहिँ त्यसमा क्लासमा गर्ने ऊ पनि हुँदैन।
विषय अनुसारको शिक्षक चाहिँ छ कि छैन?
त्यो चाहिँ छ
विषय अनुसारको छ। दरबन्दी कति हो यहाँ?
11 जना।
11 जना। अब शिक्षक हेऱ्यो भने पनि अलिकति कम हुनुहुन्छ, व्यवस्थापनमा त निकै गाह्रो पर्ला।
हजुर,
अब सरकारलाई के चाहिँ आग्रह गर्न चाहनुहुन्छ, स्थानीय सरकारलाई?
स्थानीय सरकारलाई बारम्बार भनिरहेको छु, यो हाई स्कुल हो होइन, माध्यमिक स्कुल हो र एउटा प्राविमा जति पनि टिचर छैनन्। यसमा एकदम हाम्रो चाहिँ यो शैक्षिक गुणस्तर वृद्धि गर्ने क्रममा चाहिँ ठुलो समस्या आइरहेको छ। हामीलाई दरबन्दी दिनुहोस् भनेर चाहिँ बारम्बार भनिरहेको छौँ। उहाँहरू मुखले हुन्छ भन्नुहुन्छ, दिन्छु भन्नुहुन्छ, अब व्यवहारमा दिएको छैन अहिलेसम्म।
मुखले हुन्छ भन्नुहुन्छ, व्यवहारिक रूपमा छैन, जवाब दिएको छैन,
जे जस्तो गरेर हामीले चलाइराखेको छौँ।
दुःख सुख गरेर चलाउँदै हुनुहुन्छ, सबैको साथ सहयोगमा चलाउँदै हुनुहुन्छ।
हजुर हजुर।
हस्, धन्यवाद।